ल आज सेकेन्ड डे रोहितजीसङ्ग लङ ड्राइभमा स्ट्यान्डवेल टप्समा जान लागेको हामी जाँदैछौँ।
स्ट्यान्डवेल टप्स जाँदैछौँ।
जम्मा 36 मिनटको ड्राइभ, 38 किलोमिटरको देखाएको छ।
See you, शुभयात्रा।
ल त ल शुभयात्रा सबैलाई। ल अहिले होल्सवर्थीबाट निस्क्यौँ, स्ट्यान्ली टप्स एन्ड सी क्लिप्स पनि जाने प्लान हाम्रो। ल Bridge हो ए र यो होल्सवर्थीको चाहिँ होल्सवर्थीको चाहिँ यो स्टेसन
Sea Cliffs Bridge. Holsworthy.
अहिले झर्नलाई
होइन, train
At the
पहेँलो भएको
station.
roundabout, continue straight.
झर्ना पहेँलो भए झर्छ।
ल स्ट्रेट जाने हिथकोट रोड, मेन रोड चाहिँ यिनीहरू रहेछ होइन,
In 100 meters, use the right lane to turn right on Heathcote Road. Turn right on Heathcote Road.
Heathcote road. यिनीहरूले चाहिँ सही 150 मिटर अगाडि चाहिँ बन्द रहेछ होइन।
धेरै
हिथकोट रोड लिभरपुल जाने उता रहेछ। हिथकोट रोड चाहिँ यो भयो, हिथकोट रोड ठाउँको नाम। सिँगै देश महादेश अनि
त्यही त हो नि।
त्यो भएर हो नि।
एसियामा
एसिया परेन यो त, अस्ट्रेलिया छुट्टै पऱ्यो नि, युरोप पनि होइन।
अस्ट्रेलिया छुट्टै हो।
सातवटा
Continue straight for 19.2 kilometers to A1, Princes Highway.
महादेश भनेपछि रोहितजीले चाहिँ सँगै जानु पर्यो भने भाउजू एक्लै छँदाखेरि मात्रै भाउजू एक्लै चढ्ने, रोहितजीले चाहिँ हुनु भएपछि सँगै प्रायः दाइले चलाउनुहुन्छ।
बुढो सँगै जाने हो नि।
मैले ड्राइभ गर्छु प्रायः जसो
हजुर, यो पानीको ट्याङ्की हो कि ठाउँ ठाउँमा यस्तो पाइन्छ है?
है।
तेलको हो कि तेलको जस्तै नेपाल आइल निगमको जस्तो त्यो पनि ठाउँ ठाउँमा देखिन्छौँ। रोडै राम्रो कि है। यो हाइवे नै हो त यो?
यो अब हाइवे नै भनौँ। यो अहिले आउँछ 110 पनि आउँछ। अहिले चाहिँ अहिले 80 छ होइन, यो पर गएपछि 90 आउँछ।
110 पनि आउँछ है। हजुर, 80 छ अहिले। यो रेडी मिक्स ट्याङ्कर जस्तो छ।
यो सबै घरहरू सब
पछि तिनीहरूले चाहिँ के अरे प्लटिङ गर्छन्, कहिले जग्गै बेच्छन्, कहिले घर बनाएर बेच्छन्, प्रायः त जग्गै बेच्छन् यो।
2007मा।
हजुर, अनि 2000 लिएर त्यसले घर बनायो।
हजुर।
धमाधम बनाए है।
ए
अनि त्यसले धमाधम बनायो, त्यो घर बनाएर त्यो एरियाको जति त्यहाँ 80-90वटा घर छ हाम्रो त्यहाँ।
ए
अनि त्यो घर चाहिँ अनि उनीहरूले बेच्यो। अनि हामीले एउटा मान्छेले किनेको, सेकेन्डमा हामीले किन्यो, त्यसले एक वर्ष घर बस्यो।
हजुर।
गऱ्यौँ नि जो त्यो बाथरुमको त्यो ऐना, किचनको ड्रयरहरू त्यो पहिल्यैदेखि डोर लक चेन्ज गऱ्यौँ।
चेन्ज गरेँ, ढोकाको डोरको लकहरू चेन्ज गऱ्यौँ।
पार्केटिङहरू नि त्यो भर्याङदेखि पुरा
कार्पेट कार्पेट थियो बाबु, हामीले चेन्ज गऱ्यौँ।
त्यो चेन्ज त्यहाँ सबै कार्पेट थियो।
पछि गर्नुभयो है।
लकमा चाहिँ त्यो भित्रबाट लक नहुने है।
हुन्छ
अहिले हुन्छ हाम्रो।
हुन्छ
अहिले यहाँ छ, उता त्यो फ्ल्याट लिने ठाउँमा रुममा पनि लक छैन,
अँ
युनिट।
सेपरेट त्यो टोइलेटमा त र नुहाउने बाथरुममा मात्र छ।
अब यहाँ चाहिँ लक छ, साँचो नै छ।
ल Saint George Creche Sydney Point, यहाँबाट सिडनी जाने रहेछ यताबाट
खास त्यो दुई
ल्या हो कि। अनि यहाँ स्टेसन पनि नजिक भएर लिएको भन्छ। अरू अरू पनि त्यस्तै भन्दो रहेछ प्रायः जसो हप्ताको 400-500 नै रेट हुँदो रहेछ प्रायः है। अनि उता प्रतिभा हजुर है, उहाँ अलिक टाढा भए पनि बस्नु पऱ्यो भनेर।
हप्ताको 400-500 सस्तो हो नि मालिकजी, अहिले त धेरै महँगो भइसक्यो।
कस्तो राम्रो छ है बाटो ल।
रकडेलमा धेरै नेपाली भेट्यो मैले
रोक्दै र कोक्रा हस्पिटल त नेपाली नेपाली
हजुर,
है।
बस कोक्रा रोक्दै हस्पिटल।
यहाँदेखि 90 सुरु भयो। मजाले कि भुइँमा पनि लेखिदिएको छ, दायाँमा पनि लेखिदिएको छ है।
यो कस्तो इन्फर्मेसन एकदम छ क्या,
एकदम छ, धेरै छ क्या।
एकदम धेरै
नेपालमा पनि ठाउँ ठाउँमा छ है। एउटा कुरा मैले अस्ति सुभाषलाई पनि भनेको थिएँ, यहाँ कुन ठाउँमा पुग्नलाई कति किलोमिटर भनेर यहाँ ढुङ्गा ढुङ्गामा लेखेको हुन्छ नि, त्यहाँ चाहिँ यहाँ चाहिँ देखिनँ कि त्यो चाहिँ
यहाँ नेटबाट खोज्नुभयो भने
छ। त्यो
उता
पोल पोल राखिदिएको हुन्छ नि यस्तो सानो सानो पोलमा,
चाहिँ छैन।
त्यहाँबाट आउनेहरू भन्ने सूचना छ है, कहाँ कहाँ छन् थाहा छ।
फलानु ठाउँमा यति किलोमिटर पुग्दैछ। नेपालमा त्यो लेखेको हुन्छ नि प्रायः, त्यो चाहिँ छैन यहाँ।
त्यो एलर्जीको औषधि त्यहाँबाट आउनु अगाडि मलाई एकदमै राम्रो भइसकेको थियो कि
अनि ओह्रालो उकालो एकदम मिलाएको त्यो लाइन छ नि है।
स्पिड क्यामेरा अहेड ल हेर्नुहोस् है त।
उहाँले गाली गर्ने मलाई त अब नेपालमा
ओभरटेक गरेर गयो भने त त्यहाँ क्यामेराले समात्छ है।
क्यामेरा छ त्यहाँ?
अगाडि छ भने।
अब क्यामेरा आउँदैछ मालेजी होइन?
अँ ल हुन्छ।
क्यामेरा
गाडी अनि माथि पुल कति राम्रो हेर्न नि।
है
ए खिच्नु खिच्नु पुरा भनेर गएर।
ऊ हेलिकप्टर उडिरहेको रहेछ, टाढा भयो।
In 1.5 kilometers. Use the left lane to exit left.
A Kiama Wollongong, Wollongong Kiama सबै यताबाटै रहेछ। अस्ति नै कियामाको पनि कुरा गर्दै थियो।
यतैबाट जाने हो, टाढा छ,
ओलोङ्गोङ अँ
राम्रो छ कायामा।
अँ हजुर कायामा।
जानु होइन,
अँ ऊ हाम्रो एउटा साथीको
गएको छैन।
टाढा छ कायमा।
छोरी आएको थियो, ऊ चाहिँ के ब्रिस्बेनबाट कि कहाँबाट आएको,
कायमा
हजुर
अनि कायामा जान लाग्यो, पानी परेर गइएन, अब जाने भनेर के पछि के भन्दै थियो, गयो भनेर कता।
कायमा टाढा छ, राम्रो छ राम्रो। जाने मान्छे कायमा अब अर्कोचोटि आउँदा
सिम्बियो wild life,
अब
Exit left to
wild life.
तपाईँ अर्कोचोटि आउनुभयो भने Wollongong त्यो उससम्म जाउँला, के भन्छ
Lawrence Hargrave Drive to Helensburgh, Stanwell Park.
हजुर यहाँ घटायो है एकैचोटि 70मा झाऱ्यो।
In 500 meters. At the roundabout, continue straight.
ल 110बाट स्वाट्टै 170मा झार्नु पऱ्यो है। बाटो कस्तो राम्रो नौलो बनाइदिएको छ ल।
At the roundabout.
Information Helensburgh temple road भन्छ नि त, यहाँ टेम्पल पनि छ कि क्या हो?
अहिले फर्केर आउँदाखेरि छिराउँला।
ए टेम्पल रोड भन्ने लेखेको छ। स्ट्यान्डवेल पार्क,
यो छ टेम्पल, हेलेन्सबर्ग भन्छ।
हेलेन्सबर्ग पनि त्यहाँनिर छ। ल यो ओह्रालो उकालो आयो। यहाँ बाइक चढ्नेको सानै कस्तो हुँदो रहेछ फेरि, ठुल्ठुलो बाइक है।
अहो यहाँ बाइक त्यस्तै, अनि फेरि यहाँ बाइकको ग्याङ हुन्छन्, यी बुढा बुढा टाइपको यति दारी पालेका कपाल पालेका होइन, अनि फेरि पुरै चाहिँ नि रोड थर्काएर त्यो एरिया थर्काएर।
अँ अँ हो, छ सातजना देखाएको थिएँ मैले। अँ गुटुटुटुटु पार्दै स्वाट स्वाट काटेर उनीहरू त बाटो भित्रभित्र पसिँदो रहेछ, कारको भित्रभित्र स्वाट्ट स्वाट्ट पसेर त्यस्तो स्पिडमा यो हुलियाको ग्रुप जस्तो के हेर्दै हेर्दैमा। ल कति राम्रो बाटो छ। स्टोन हेभेन भनेको छ त रोड, स्टोन हेभेन रोड।
यो चाहिँ अब झरे ओह्रालो।
हजुर पुरा जङ्गलकै बाटो है, पुरा ठुल्ठुलो घना जङ्गल देखिन्छ तल त।
रुख छैन भने के हो जङ्गल भयो।
छ एकदम यहाँ। त्यही त
अनि त्यही भएर प्रायः घरतिर सबै काठको है,
उसले बलबहादुर राईले क्या क्विन्सल्यान्डमा
त्यही त सबै
काठै युज गर्दो रहेछ।
उसले कि उसले नै भने हो कि
काठकै बनाउँछ घर
त्यस्तो
उसले भने हो कि विदुरले, यतातिर त अस्ट्रेलियामा ठुल्ठुलो नेपालको जस्तो रुखहरू छ अरे
किन हामी तल
In 1 kilometer.
नि भने,
जान लाग्यो अरे पहिला पुलमा जाने हो,
Continue on Otford Road.
र अहिले डाँडैमा जाउँदा एकछिन ल के के लगाउनु
पहिला कहाँ जान्ला? हुन्छ
डाँडा जाउँ एकछिन।
जता जाँदा नि हुन्छ।
एकछिन बसौँ।
समुद्र आइसक्यो।
समुद्र छेउमा पर्छ यो। ए
के
के लेखेको छ? Lady of the first के
बच्चाहरू भएपछि फेरि यहाँ सिट राख्नुपर्ने रहेछ छुट्टै।
अँ छुट्टै 5 वर्षसम्म, 5 कि
Continue on Otford
Bald Hill
6 वर्ष,
Road.
lookout, Bald Hill lookout भन्दो रहेछ।
अब 7 वर्ष के अरे, 7 वर्षसम्म।
एकदमै झ्याउ भन्ने कि
यसले सिधा जान पनि यसले सिग्नल मलाई देखायो,
सुरक्षित बच्चाहरू त्यति लानै मिल्दैन बेबी सिट नभए।
यहाँबाट चाहिँ लेफ्ट जानलाई देखाउनु पर्दैन थियो होला है।
भर्खर बच्चा जन्मिया हुन्छ, यत्रो बच्चा त त्यो हस्पिटल ल्याउँदा काखमै राखेर ल्याउनु पायो भने नि त्यसको लागि ल्याउनु
At the roundabout, turn right. Then turn right.
Turn right and turn right भनेपछि बल्ड हिल।
मिल्दैन। त्यो जत्रो सानो भए पनि त्यो न्यु बेबीलाई सिटमा राखेर ल्याउनुपर्छ।
अँ सिट बिना हस्पिटलबाट डिस्चार्ज गर्दैन अरे भन्दै थियो।
हो नि, गर्दैन नि, ल्याउनु मिल्दैन।
हेल
यसले कन्फ्युज भयो जस्तो होला है, कता जाने भनेर। टर्न राइट टर्न भनेपछि हामी पनि राइटमै जाने हो।
Turn right.
ओहो ल मान्छेको यहाँ पनि भिडभाड टन्नै होला जस्तो।
यहाँ तपाईँको त्यो पखेटा जस्तो
ए फुल त राम्रो छ ठाउँ।
ओहो
नेपालमा पोखरामा उड्छन् नि,
अँ अँ ऊ ऊ ओ प्याराग्लाइडिङ यहाँबाट उडाउँछ।
यहाँ पनि उड्छन् प्याराग्लाइडिङ।
उडाउँछ नि यो डाँडाबाट उडाउँथ्यो।
ए हावा आएको बेला चाहिन्छ त्यो।
अब कतिखेर अब
ल ल हामी बाल्ड हिल टप्समा आइपुग्यौँ रोहितजीसँग अनि भाउजू राजमाया म।
पौडी खेल्ने चाहिँ कोही पनि छैन है यो।
साह्रै रमाइलो, पुरै समुद्र लगभग आधीभन्दा बढी देखिन्छ ल घेरा, माथि चाहिँ पहाड।
खुब खेल्थ्यो किन जाडो
कति स्पिडमा आइरह होला है।
टन्न आउँदो रहेछ, घुम्न आउनेहरू पनि टन्नै छन्,
देखिँदैन, हिँडेकै देखिँदैन है।
त्यही त
फोटो खिच्दैछन्।
के त्यो
छिमेकी राष्ट्र जस्तो छ।
त्यो गाउँ छ नि बाबु यतापट्टि, त्यो
माछा मारिरहेको बोट
उता वलङ्गङ कि के अरे उता ऊ पर इन्डस्ट्रियल एरिया, यता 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 उनीहरूले ठाउँ अप्ठ्यारो भयो अरे खिच्नमा।
त्यो पुरा यतापट्टि गाउँ आउने गर्थ्यो।
साह्रै रमाइलो ल, रमणीय ठाउँ भनेको यस्तै हो ल।
एकदम राम्रो ठाउँ हो यो त।
जता गयो उतै रमाइलो लाग्यो नि, झन् यस्तोमा त झन् नराम्रो कुरै आएन।
नाइस।
हजुर ऊ राजमाया पनि भिडियो लिन आयो कि?
होइन,
ल फोटो खिच्न आएको छ, ठिक छ ल।
माछा के
रेड सी के के भन्छ ल,
हो
टाढासम्म देखिरहेको छ समुद्र। क्षितिज यति समुद्र देख्नै पाइँदैन, छेउमा गयो भने त यो आधी मात्रै देखिन्छ तलबाट लेभलबाट हेऱ्यो भने।
ठुलो छ नि त, अनि फेरि क्लियर छ क्या।
हजुर ल वलङ्गङ चाहिँ टाढा त्यो धुवाँ आइरहेको देखेको चाहिँ वलङ्गङ सिटी रे।
यो भ्यूको लागि नै बनाएको होला है यो पुल।
भ्यूको लागि चाहिँ होइन, त्यहाँ कस्तो छ भन्दाखेरि पहिला भित्तामा थियो, अनि त्यो भित्तामा चाहिँ ढुङ्गा आउने भत्किने भएर अनि फेरि यिनीहरूले त्यसरी गरेको समुद्रमाथि।
फुल जुमिन गर्दाखेरि वलङ्गङ
ए हाम्रो एउटा खोलालाई पनि केही गर्न सक्दैन, खालि खोलाको। तर समुद्रमा भन्दा खोलाको बहाव ठुलो हुन्छ कि के हो?
यो ल छेउछेउमा बस्ती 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 रहेछ नि त यहाँ।
खोला अब खोलाले समुद्र त शान्त हुन्छ नि त, अब बग्ने ओर्ने भएन।
हावाको छाल मात्र आउने भयो,
एकदम रमाइलो छ, खतरा त पक्कै पनि छैन होला।
खोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि
बौलाएर आउँछ है।
कस्तो राम्रो बस्ती छ यहाँ पनि, तल मुनि नै बस्ती छ ल, जङ्गलमा बसे जस्तै।
बौलाएर आउँछ, कहिले लम्ब त्यो जगै निकालिदिन्छ, कहिले माटो ल्याएर भरिदिन्छ।
यो चाहिँ लेक साइड भने जस्तै रहेछ।
यहाँ दुम्सीहरू पाइन्छ खालि यो झारमा।
हजुर ए ऊ भनेको ठाउँको नाम मात्रै बिर्सिन्छु। ए के हिल भन्नुभयो?
के अरे नाम?
Stanwell Tops
Stanwell top.
Stanwell टप्समा आइयो र रोहितजीसँग इन्दु भाउजू राजमाया म चारजना आयो यहाँको
स्ट्यान्डवेल टप्स
स्ट्यान्डवेल टप्स। साह्रै रमाइलो ल। समुद्र त
बयान गरेर साध्य छैन।
यस्तो साध्यै छैन, यति टाढासम्म क्लियरली देखेको थिएनौँ। ल ए औँला परिरहेको छ लाग्यो होइन त।
संसार।
अब त्यो ब्रिजतिर जानलाई चाहिँ के भन्छ?
ओह्रालो के
समुद्रमाथिको bridge,
Sea cliff bridge, sea cliff bridge.
sea cliff bridge है। Cliff भनेको चट्टान भयो। ए यहाँबाट त्यहाँ उनीहरू रोकिरहेको रहेछ, चारवटा भइसक्यो, पाँचवटा भइसक्यो। उता हामीलाई रोक्यो एकछिन, यता उनीहरूले एकछिन रोकेको छ। ल 60को त्यो मर्मत सम्भार गरे होला। ल सर ल समुद्रको छेउछेउको बाटो। ए यहाँ नाङ्गै हिँडिरहेछ त, गर्मी भएर त होला नि यिनीहरूलाई पनि, कि पौडी खेलेर आयो यिनीहरू पनि।
यो भने
ल आयो, अब सुरु भयो जस्तो कि क्या हो। ल ल
ल
फिल्म त ठिक है।
सी क्लिफ ब्रिज ल आइपुग्यो।
अलि उठाएर खिच्नु न खालि भिडियो।
खिचिरहेको छु मैले। ल आइरहेछ, झ्याल खोलेरै सफा आइरहेछ। ऊ माछा मार्नेहरू रहेछ तल तल ऊ पर।
माछा मार्ने व्हेल पनि देखिन्छ।
ल यो त पुरा समुद्रमाथि होइन त, क्लिफ चाहिँ राइट साइडमा भयो।
हो, पहिला यो कति वर्ष अगाडि त्यहाँ कुनामा बाबु होइन।
अँ टेडी यो मजाले पहाडै रहेछ माथि।
अनि त्यहाँ चाहिँ अब त्यो अहिले अर्को घर के के भयो पानीले, त्यसमा यिनीहरूले बिचमा सारेको।
ओहो।
पार्किङ तल छ।
टेडिकल बिचमा जस्तै छ। हजुर।
पार्किङ तल छ यहाँ त।
ए
अगाडि छ।
सर।
त्यहाँ छ।
त्यसको अगाडि यो बिचमा पार्किङ पाइयो ल एउटा। कोही यहाँ ठिक ठिक छ होला, अट्छ नि।
अर्थ।